स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्स टपिक सुरु गरेका थियौँ र म्याट्रिक्समा लगभग हामीहरूले पढ्नुपर्ने कुराहरू, बेसिक कुराहरू चाहिँ सबै पढिसकेका छौँ र हामीहरूले क्वेसन्सहरू सल्भिङ प्रोसेसमा थियौँ हामी। सो हामीहरूले लास्ट टाइम पनि केही क्वेसन्सहरू ट्रान्सपोजसँग रिलेटेड क्वेसन्सहरू डिस्कस गरेका थियौँ। सो आज पनि हामी केही क्वेसन्सहरू ट्रान्सपोजसँग नै रिलेटेड क्वेसन्सहरू गर्नेछौँ। जस्तै हामीहरूलाई यहाँ भनिएको छ, एउटा म्याट्रिक्स दिइएको छ र यसपछि भनिएको छ so that M plus M transpose is a symmetric matrix हो भनेर प्रुभ गर भनेर भनेको छ। अब सिमेट्रिक म्याट्रिक्स भनेको के हो त? सिमेट्रिक म्याट्रिक्स भनेको हामीहरूको जस्तै यदि हामीहरूले कुनै पनि म्याट्रिक्समा रोज र कोलम्सलाई एक्सचेन्ज गर्यौँ भने हामीहरूको जुन म्याट्रिक्स ओरिजिनल म्याट्रिक्स छ, ओरिजिनल म्याट्रिक्समा हामीहरूको केही पनि चेन्ज आएको हुँदैन। त्यो हामीहरूको रोज र कोलम्सलाई चेन्ज गरे पनि तर हामीहरूको त्यो म्याट्रिक्स भनेको ओरिजिनल म्याट्रिक्स जस्तो नै हुन्छ। जस्तै मसँग यहाँ 2 बाई 2 म्याट्रिक्स छ भने 1 2 2 1। जस्तै हामीहरूको यहाँ अब हामीहरूको फर्स्ट रो फर्स्ट कोलममा त हामीहरूको यसमा हामीहरूले फर्स्ट रो फर्स्ट कोलमलाई हामीहरूले चाहे कोलमलाई अगाडि राखौँ, रोजलाई पछाडि राखौँ, यसमा त हामीहरूको चेन्ज हामीहरूले के भयो भन्ने पनि थाहा पाउने छैनौँ। जस्तै अब हामीहरूको यहाँ फर्स्ट रो सेकेन्ड कोलममा हेरौँ। फर्स्ट रो सेकेन्ड कोलमलाई हामीहरूले रोज र कोलम्सलाई एक्सचेन्ज गऱ्यौँ भने यो हुने भयो हामीहरूको second row first column. So second row first column र फर्स्ट रो सेकेन्ड कोलमको एलिमेन्ट्सहरूलाई हामीले एक्सचेन्ज गऱ्यौँ भने हामीहरूको ओरिजिनल म्याट्रिक्समा यदि केही पनि चेन्ज आउँदैन भने, मैले त यहाँ एउटा एलिमेन्ट मात्र लिएँ। अब जस्तै 3 बाई 3 को म्याट्रिक्स भयो भने बढी एलिमेन्ट्स हुन सक्छन्, हो कि होइन? हो। अब यदि त्यसरी चेन्ज गर्दा पनि यदि हामीहरूको ओरिजिनल म्याट्रिक्समा चेन्ज आएन भने त्यो भनेको हामीहरूको सिमेट्रिक म्याट्रिक्स भयो। जस्तै अब हामीहरूलाई यहाँ भनिएको छ एम भन्ने म्याट्रिक्स दिएको छ र एम प्लस एम ट्रान्सपोज एउटा म्याट्रिक्स बन्छ, जुन म्याट्रिक्स हामीहरूको सिमेट्रिक म्याट्रिक्स हुन्छ कि हुँदैन चेक गर भनेर भनेको छ। जस्तै अब हामीहरूलाई चाहिने कुराहरू मध्येमा हामीहरूसँग एम म्याट्रिक्स एम छँदैछ तर हामीहरूसँग ट्रान्सपोज छैन। So first of all transpose calculate गरौँ। जस्तै यो भयो हामीहरूको matrix M 0 x y minus x 0 z, then हामीहरूको minus y minus y 0, then to show हामीले यहाँ देखाउनु पर्ने के छ, हामीहरूले यहाँ देखाउनु पर्ने भनेको M plus M transpose M plus M transpose भनेको के हुन्छ हामीहरूले त्यो देखाउनु पर्ने छ। जस्तै अब यहाँ first of all now M transpose calculate गरौँ। सो एम ट्रान्सपोज भनेको हामीहरूको हुने भयो, जस्तै हामीहरूको यहाँ फर्स्ट रो कोलममा चेन्ज हुने भयो र 0 एक्स वाई र सेकेन्ड रो पनि सेकेन्ड कोलममा चेन्ज हुने भयो minus x 0 z, third row third कोलममा change हुने भयो minus y minus y 0। Then हामीहरूको म्याट्रिक्स एम र एम ट्रान्सपोजलाई एड गरौँ अब। So is a symmetric matrix, is a symmetric matrix भनेर हामीले प्रुभ गर्नुपर्ने छ हैन। So M plus M transpose भनेको हुने भयो हामीहरूको म्याट्रिक्स एम म्याट्रिक्स भनेको हामीहरूसँग छ 0 minus x minus y x 0 minus y y z 0, then plus हामीहरूसँग छ matrix 0 x y minus x 0 z minus y minus y 0। So यो दुईटा म्याट्रिक्सलाई हामीहरूले एड गऱ्यौँ भने के हुन्छ हेरौँ है। 0 plus 0 x minus x y minus y minus x plus x 0 plus 0 z minus y, then minus y plus y minus y plus z, 0 plus 0, 0 plus 0। Then हामीहरूको फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट भनेको त 0 भयो। फर्स्ट रो सेकेन्ड कोलमको एलिमेन्ट पनि हामीहरूको x minus x भनेको 0 हुने भयो, यो पनि 0 हुने भयो। सो त्यसपछि हामीहरूको यो पनि 0, यो पनि 0, z minus y र हामीहरूसँग यहाँ छ अर्को, यो पनि 0 हुने भयो। So z minus y then 0। So अब हामीहरूसँग अरू सबै एलिमेन्ट्सहरू त 0 छ। अब हामीहरूले अरू एलिमेन्ट्सहरूको लागि त चेक गर्नु परेन। सो अब हामीहरूको यो z minus y एलिमेन्टको लागि चेक गरौँ। जस्तै z minus y भनेको एलिमेन्ट कहाँ पर्छ त? यो पर्ने भयो हामीहरूको second row then third column, second R2 C3, second row third column, A23 must be equals to A32। यदि हामीहरूको third column third row second कोलमको element र सेकेन्ड रो थर्ड कोलमको एलिमेन्ट हामीहरूको यदि इक्वल छ भने हामीहरूको यो matrix symmetric, M plus M transpose matrix symmetric matrix छ भनेर हामीहरूले भन्न सक्छौँ। जस्तै यो दुईटै एलिमेन्ट्सहरू के छन् त हामीहरूको z minus y छन्। सो हामीहरूको hence M plus M transpose is a symmetric matrix. Symmetric matrix छ भनेर हामीहरूले भन्न सक्छौँ। र त्यसै गरी हामीहरूको एउटा अर्को क्वेसन हेरौँ ट्रान्सपोजसँग रिलेटेड। जस्तै हामीहरूलाई यहाँ भनिएको छ if A is equals to, हामीहरूलाई यहाँ म्याट्रिक्स दिइएको छ, A नामको म्याट्रिक्स दिइएको छ र म्याट्रिक्स हामीहरूको A is equals to एलिमेन्ट्सहरू छ हामीहरूको 3 by 3 को म्याट्रिक्स छ, 2 0 -6 5 1 2 and 7 -3 0। So यो भयो हामीहरूको एलिमेन्ट A। Then हामीहरूलाई भनेको छ एक नम्बरमा फर्स्ट अफ अल यसलाई find A transpose. First of all हामीहरूको A म्याट्रिक्सको जुन हामीहरूलाई म्याट्रिक्स के भन्छ, यस म्याट्रिक्सको ट्रान्सपोज निकाल भनेर भनेको छ। सो फर्स्ट अफ अल यसको ट्रान्सपोज क्यालकुलेट गरौँ। So here A transpose is equals to हामीहरूको हुने भयो रो कोलममा चेन्ज हुने भयो र कोलम रोमा चेन्ज हुने भयो। सो हामीहरूको फर्स्ट रोलाई चेन्ज गरौँ है। So 2 0 -6 5 1 2 7 -3 0, ठिक छ। यो भयो हामीहरूको ए ट्रान्सपोज म्याट्रिक्स। सो हामीहरूलाई यसपछि भनिएको छ सेकेन्ड नम्बरमा भनिएको छ A plus A transpose is a symmetric matrix. Symmetric matrix prove that भनेर भनेको छ, प्रुभ that. So हामीहरूले प्रुभ गर्नुपर्ने भयो अब ए म्याट्रिक्स र म्याट्रिक्स त्यसै म्याट्रिक्सको ट्रान्सपोजलाई जोड्दा यो सिमेट्रिक म्याट्रिक्स हुन्छ भनेर हामीहरूले प्रुभ गर्नुपर्ने छ। सो फर्स्ट अफ अल हामीहरूसँग म्याट्रिक्स here हामीहरूसँग A matrix plus A transpose matrix छ। हामीहरूसँग ए म्याट्रिक्स भनेको कति छ त? ए म्याट्रिक्स भनेको छ हामीहरूसँग 2 0 -6 5 1 2 7 -3 0, ठिक छ। Then plus A transpose matrix भनेको हामीहरूको छ 2 5 7, यहाँ छ 0 1 -3 second row, then third row भनेको हामीहरूसँग छ -6 2 0। सो हामीहरूको first row first कोलमको एलिमेन्ट भनेको फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्टसँग नै जोडिन्छ। Then same अरू एलिमेन्टको लागि पनि हुन्छ र यो हुने भयो हामीहरूको 2 plus 2 then 0 plus 5 -6 plus 7 then 5 plus 0 1 plus 1 2 minus 3 7 minus 6 -3 plus 2 0 plus 0। So यो हुने भयो हामीहरूको 2 plus 2 4, 0 plus 5 5, -6 plus 7 1, र यो हुने भयो हामीहरूको 5 2 2 minus 3 -1, then 7 minus 6 1, -3 plus 2 -1, 0 plus 0। So अब हामीहरूको यहाँ भने 3 बाई 3 को म्याट्रिक्स छ। Then 3 by 3 को म्याट्रिक्स छ भने अब हामीहरूको कुन कुन एलिमेन्ट्सलाई चाहिँ हामीले चेक गर्नु परेन त? A11 लाई चेक गर्नु परेन, A22 लाई चेक गर्नु परेन, A33 लाई चेक गर्नु परेन, किनकि यसमा हामीहरूको रोलर र कोलमलाई चेन्ज गर्दा पनि के हुन जान्छ त? हामीहरूको सेम हुन जान्छ। सो यिनीहरूलाई चेक गर्नु परेन। सो अब हामी चेक गर्छौँ, ए फर्स्ट रो सेकेन्ड कोलममा छ हामीहरूसँग 5, then त्यसै गरी A13 first row third कोलममा छ 1, सेकेन्ड रो फर्स्ट कोलममा छ 5, second row second column check गर्नु परेन। र त्यसै गरी हामीहरूको छ second row third column -1 र third row first column, so A31 1 र थर्ड रो सेकेन्ड कोलम भनेको हामीहरूसँग छ -1 र थर्ड रो थर्ड कोलम हामीहरूलाई चेक गर्नु परेन। यदि हामीहरूको यो matrix A plus A transpose matrix हामीहरूको सिमेट्रिक म्याट्रिक्स छ भने हामीहरूको एलिमेन्ट्सहरू जस्तै A12 elements equal हुनुपर्छ कोसँग? A21 सँग। जस्तै हामीहरूको यहाँ छ दुइटै 5 5 र त्यसै गरी हामीहरूको A13, so first row third कोलमको element पनि इक्वल हुनुपर्छ थर्ड रो फर्स्ट कोलमको एलिमेन्टसँग। सो दुइटै हामीहरूको छ 1। Then त्यसै गरी सेकेन्ड रो फर्स्ट कोलमको एलिमेन्ट इक्वल हुनुपर्छ, सरी यो भइसक्यो हामीहरूको। Then हामीहरूसँग बाँकी छ यहाँ, सो सेकेन्ड रो थर्ड कोलमको एलिमेन्ट इक्वल हुनुपर्छ हामीहरूको थर्ड रो सेकेन्ड कोलमको एलिमेन्टसँग र दुइटै छन् हामीहरूसँग -1। So hence A plus A transpose matrix is a symmetric matrix. Symmetric matrix हुन्छ भनेर हामी भन्न सक्छौँ। किन? किनकि हामीहरूको एलिमेन्ट्सहरूलाई हामीले चेक गर्दा के भेट्यौँ त? रो र कोलमलाई एक्सचेन्ज गरेर हेर्दा पनि हामीहरूको म्याट्रिक्समा केही पनि चेन्ज भेटाएनौँ। हामीहरूले यो जुन हामीहरूको म्याट्रिक्स छ A plus A transpose matrix छ, यो म्याट्रिक्समा हामीहरूले रो र कोलमलाई चेन्ज गरेर हेर्दा पनि केही पनि चेन्ज भेटाएनौँ। सो केही पनि चेन्ज नभेटाएपछि यो त हामीहरूको सिमेट्रिक म्याट्रिक्स भयो। सो हामीहरूलाई अर्को छ हामीहरूसँग एउटा क्वेसन, जस्तै यो क्वेसनमा भनिएको छ हामीलाई question number 3। So that A minus A transpose is a skew symmetric matrix. Skew symmetric matrix. Skew symmetric matrix. Skew symmetric matrix हुन्छ भनेर सो गर भनेर भनेको छ। सो फर्स्ट अफ अल त अब हामीहरूलाई स्क्यु सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो त्यो जान्नु पर्यो, होइन त? सो अब त्यसको लागि जस्तै मान्नुहोस् मसँग एउटा म्याट्रिक्स छ ए भन्ने म्याट्रिक्स, ठिक छ। र एउटा कुरा के भने हामीहरूको स्क्यु सिमेट्रिक म्याट्रिक्समा डायगोनल एलिमेन्ट्सहरू जेरो हुन्छन्। डायगोनल एलिमेन्ट्स सबै एलिमेन्टहरू जेरो हुन्छन्, डायगोनल एलिमेन्ट्सहरू सबै जेरो हुन्छन्। प्रिन्सिपल डायगोनल है, प्रिन्सिपल डायगोनलको सबै एलिमेन्ट्सहरू जेरो हुन्छन्। सो अब then जस्तै हामीहरूसँग छ ए भन्ने म्याट्रिक्स, सो म्याट्रिक्स हामीहरूको 0 3 7 -3 0 5 -7 -5 0। अब हामीहरूको स्क्यु सिमेट्रिक म्याट्रिक्स र सिमेट्रिक म्याट्रिक्समा के फरक छ भने हामीहरूको सिमेट्रिक म्याट्रिक्समा के हुन्थ्यो त, रो र कोलमलाई चेन्ज गर्दा हामीहरूको म्याट्रिक्स ओरिजिनल म्याट्रिक्स नै रहन्थ्यो, ठिक छ। सो यहाँ पनि सेम छ, तर हामीहरूको के छ भने रो र कोलममा के छ भने हामीहरूको IJ is equals to minus JI equal हुन्छ तर नेगेटिभ फर्ममा। सो त्यसै गरी हामीहरूको अब डायगोनल एलिमेन्ट्सहरू त जेरो हुने भइहाल्यो, जस्तै मैले यहाँ लेखेको छु इक्जाम्पलमा डायगोनल एलिमेन्ट्सहरू जेरो हुने भइहाल्यो। जस्तै यो इक्जाम्पलमा हेरौँ है, जस्तै मेरो फर्स्ट रो सेकेन्ड कोलममा छ 3, ठिक छ, र त्यसै गरी मेरो सेकेन्ड रो फर्स्ट कोलममा के हुनु पर्यो त -3, यानि कि माइनस ए 2 1 भनेको के हुनु पर्यो त 3 नै हुनु पर्यो। सो माइनस ए 2 1 भनौँ चाहे ए 2 1 हामीहरूको -3 हुनु पर्यो भनौँ, एउटै कुरा हो, हो कि होइन त? सो यदि त्यस्तो हो भने अब हामीहरू स्क्यु सिमेट्रिक म्याट्रिक्स के हुन्छ चेक गरौँ है, हुन्छ कि हुँदैन चेक गरौँ। सो जस्तै हामीहरूको ट्रान्सपोज म्याट्रिक्स हामीहरूसँग जस्तै ए म्याट्रिक्स लेखौँ न त पहिले। सो here हामीहरूसँग म्याट्रिक्स ए भनेको छ, हामीहरूसँग म्याट्रिक्स ए छ 2 0 2 0 -6, then 5 1 2 7 -3 0। So A transpose भनेको छ हामीहरूसँग 2 0 -6 5 1 2 7 -3 0। So हामीहरूको A minus, now A minus A transpose matrix भनेको कस्तो हुन्छ हेरौँ है अब। So A 2 0 -6 5 1 2 7 -3 0 minus A transpose भनेको 2 5 7 0 1 -3 -1 2 0। So हामीहरूको यो दुईटा म्याट्रिक्सको डिफरेन्स भनेको कस्तो हुन्छ हेरौँ। 2 -2 0 -5 -6 -7, then 5 -0 1 -1 2 minus into minus plus 3, then 7 minus into minus plus 1 -3 -2 0 -0। So यो हुने भयो हामीहरूको 0 5 -5 0 -13, ठिक छ। सो हामीहरूको यहाँ छ -6 -7 होइन त, ठिक छ। यो हामीहरूको -6 -6 then 7 -6 minus minus plus हुने भयो। सो यहाँ छ 7 + 6। सो यो हुने भयो हामीहरूको 13, यहाँ छ -13। So 3 + 2 5 -3 -3 -2 5 हुने भयो र त्यसै गरी 0 -0 0 भयो, ठिक छ। सो अब हामीहरूको यहाँ यदि यो हामीहरूको स्क्यु सिमेट्रिक म्याट्रिक्स हो भने हामीहरूको यहाँ हुनुपर्छ 3 बाई 3 हो होइन। सो डायगोनल एलिमेन्ट्स त हामीहरूको प्रिन्सिपल डायगोनल एलिमेन्ट्स त सबै जेरो भइहाल्यो, यसमा हामीहरूलाई केही प्रब्लम छैन। सो त्यसपछि अब हामीहरूको यहाँ element second first row second column, first row second कोलमको first row second कोलमको element equal हुनु पर्यो कोसँग, minus A second row first कोलमको एलिमेन्टसँग हुनु पर्यो कि परेन त? सो अब हामीहरूको फर्स्ट रो सेकेन्ड कोलममा छ -5, then हामीहरूको सेकेन्ड रो फर्स्ट कोलममा छ हामीहरूको 5। सो -5 then minus हामीहरूसँग यहाँ छँदैछ, सो यहाँ हुने भयो हामीहरूको 5। र त्यसै गरी हामीहरूको फर्स्ट रो थर्ड कोलममा छ जुन भ्याल्यु छ हामीहरूको त्यो भ्याल्यु इक्वल हुनु पर्यो कोसँग, minus A third row first कोलमको एलिमेन्टसँग। सो हामीहरूको यहाँ छ 13, then हामीहरूको ए एलिमेन्ट नम्बर हामीहरूको 5 र -5, यानि कि सेकेन्ड रो थर्ड कोलमको एलिमेन्ट, सेकेन्ड रो थर्ड कोलमको एलिमेन्ट र माइनस थर्ड रो सेकेन्ड कोलमको एलिमेन्ट एउटै हुनुपर्छ, 5। सो यदि हामीहरूको यो कुराहरू मिलेको छ भने हामीहरूले भन्न सक्छौँ हामीहरूको म्याट्रिक्स स्क्यु सिमेट्रिक म्याट्रिक्स छ भनेर। So hence the matrix A minus A transpose is a skew symmetric matrix. Symmetric matrix.